लकडाउनको समयमा नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका आँचल शर्मा र उनका पति उदिप श्रेष्ठको बीचमा एउटा इन्टरभ्यू सार्वजनिक भयो र त्यो इन्टरभ्यू सार्वजनिक भएपछि उनीहरूको बीचमा यति धेरै ट्रोलहरू बने, यति धेरै उनीहरूको मजाक उडाइयो, लाग्थ्यो लकडाउनमा मजाक उडाउनको लागि उदिप र आँचलमै एउटा खुराक बनेका छन्। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका आँचल शर्मा जो नेपाली फिल्म इन्डस्ट्रीमा जुन तरिकाले अगाडि बढिरहेकी छन्, जुन तरिकाले काम गरिरहेकी छन्, उनको जुन चर्चा छ त्यो आफैमा गजब छ र त्यो बीचमा उनले फागुनको 29 गते प्रेमी उदिप श्रेष्ठसँग विवाह गरिन्। आँचलले बिहे गर्दा नै उनको बिहेको चर्चा सर्वाधिक भयो। उनको बिहेको भव्यता, प्लेन चार्टर गरेर होटलसम्म पुगेका कुरादेखि लिएर उनको लेहेङ्गाका चर्चा पनि भए र त्यो सेलाउन नपाउँदै नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको विशेष गरी एउटा इन्टरभ्यू सार्वजनिक भयो र त्यो इन्टरभ्यूपछि उनीहरूको मजाक ट्रोल कति बने त्यो हामी तपाईँलाई बताइराख्नु पर्दैन। तर पनि यो चिजले आँचल र उदिपको जीवनमा कुनै पनि कुराको फरक पारेको छैन। भलै बीचमा उदिप श्रेष्ठको पहिलो विवाह र बच्चाका समेत कुराहरू सार्वजनिक भए, तर त्यसले पनि आँचल र उदिपलाई कुनै फरक पारेको छैन। आखिर पारोस् पनि कसरी, किनकि आँचल र उदिपले जिन्दगीभर एकसाथ हुने कसम खाएका छन् र सात फेरो लिएका छन्। आँचल र उदिप अहिले पनि जुन तरिकाले आफूहरू प्रेम गरिरहेका छन् र उनीहरू प्रेम देखाइरहेका छन्, प्रेमको भाव व्यक्त गरिरहेका छन्, उनीहरू एकअर्कासँग माया साटसाट गरिरहेका छन्, त्यो आफैमा गजब रहेको छ। सामाजिक सञ्जालमा नयाँ फोटो पोस्ट गर्दै उदिप र आँचलले जुन तरिकाले आफूहरूको जुन प्रेम रहेको छ त्यो प्रेम व्यक्त गर्ने तरिका बताएका छन्। उनीहरूले एकअर्कालाई जुन तरिकाले रोजेका छन् त्यो रोजाइ नै गजब रहेको छ र उनीहरू एकअर्कालाई निकै प्रेम गर्ने बताइरहेका छन्। म तिमीलाई जुन तरिकाले प्रेम गर्छु त्यो एउटा आफ्नै खालको बाटो रहेको छ र त्यो एकदमै राम्रो र सही बाटो हो भन्ने खालका कुराहरू तपाईँले उदिप र आँचलको स्ट्याटस हेर्नुभयो भने पनि थाहा हुन्छ। आँचल र उदिप एकअर्काको गालामा चुम्बन गरिरहेका छन् र माया व्यक्त गरिरहेका छन्। उनीहरूलाई बिचमा आएका ट्रोल, बिचमा आएका गसिप सबै कुराले केही पनि फरक पारेको छैन। त्यस कारणले गर्दा एउटा कुरा के बुझ्न सकिन्छ भने हामी जति पनि ट्रोल गर्छौँ, जति पनि मजाक उडाउँछौँ सामाजिक सञ्जालमा कुनै व्यक्ति, कुनै सेलिब्रेटी, कुनै नेता, कुनै कलाकारलाई लिएर जुन तरिकाले उनीहरूको पर्सनल लाइफलाई लिएर मजाक उडाउँछौँ, त्यसले उनीहरूलाई त्यति ठुलो असर गरिरहेको छैन, किनभने उनीहरू आफूमा अन्डरस्ट्यान्डिङ छन्, उनीहरू एकअर्का।